नमस्ते साथीहरू, तपाईहरुलाई क्रिएटिभ पोइन्ट नेपालको च्यानलमा स्वागत छ। आज चाहिँ हामीले एउटा नयाँ भिडियो लिएर आएको छु तपाईहरुको लागि एनसेलको एउटा नयाँ प्लान, नयाँ अफरको बारेमा, जसमा चाहिँ तपाईहरुले perfect plan for my YouTube page मेरो प्लान भन्ने एउटा अफर लिएर आएको छ एनसेलले, जसमा चाहिँ तपाईहरुले आफ्नो मन्थली हिसाबले तपाईहरुले आफ्नो डाटा प्याकहरू किनेर तपाईहरुले युट्युब चलाउन सक्नुहुन्छ। जस्तैमा तपाईहरुले यसबाट यदि किन्नु पर्यो भने, डाटा प्याक लिनु पर्यो भने *302 मा तपाईहरुले डायल गरेर तपाईहरुले यो डाटा प्याक किन्न सक्नुहुन्छ। *302# टाइप गरेर तपाईहरुले यो डाटा प्याक आफ्नो एनसेलको सिमबाट तपाईहरुले प्याक लिन सक्नुहुन्छ, जसमा चाहिँ पाँचवटा अफर उसले लिएर आएको छ। जसमा चाहिँ फर्स्ट अफर भनेको 200 रुपियाँ हो, जसमा चाहिँ ट्याक्स बिना 200 रुपियाँ लाग्छ, ट्याक्स सहितको 254 रुपियाँ लाग्छ, जसमा टोटल भोल्युम चाहिँ 2 जीबीको हुन्छ, जसमा 1 जीबीको तपाईहरुले युट्युबको लागि खर्चिन सक्नुहुन्छ र 1 जीबी चाहिँ तपाईहरुले आइफ्लिक्स र गुगल सर्चहरूको लागि तपाईहरुले युज गर्न सक्नुहुन्छ। र त्यसमा एउटा अर्को नि प्रोफिटेबल तपाईहरुलाई के छ भनेपछि एनसेल टु एनसेल यदि तपाईहरुले कल गर्नु पर्यो भने तपाईहरुको पैसा काटिने भनेको 1.28, ट्याक्स सहितको पैसा काट्ने भनेको 1.28 को रेटले तपाईहरुको काटिनेछ। र त्यस्तै गरेर तपाईहरुले त्यसमा चाहिँ पाँचवटा क्याटेगोरी छ, त्यसमध्ये तपाईहरुलाई जुन पायक पर्छ, जुन सहिलो लाग्छ त्यो तपाईहरुले लिन सक्नुहुन्छ। एउटा 200 को छ, सबभन्दा नर्मल, सबभन्दा मिनिमम भनेको 200 को हो, त्यसपछि सबभन्दा म्याक्सिमम भनेको 1000 रुपियाँको हो, जसमा 25 जीबीदेखि 50 जीबीसम्मको तपाईहरुले डाटा पाउनुहुन्छ। टोटल डाटा चाहिँ 50 जीबीको पाउनुहुन्छ र युट्युबको लागि तपाईहरुले 25 जीबीसम्म पाउनुहुन्छ र 25 जीबी तपाईहरुले ब्राउज गर्नलाई, अन्य तपाईहरुले सोसल मिडियाहरूलाई ब्राउज गर्नलाई युज गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर यो चाहिँ प्याकेज चाहिँ 30 डेको लागि मात्रै भ्यालिड हुन्छ। यसमा चाहिँ हामीले अर्को कुरा, एउटा इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्ने हुन्छ त भनेपछि यदि तपाईहरुको यो पहिला नै यदि यो डाटा सकिनुभन्दा डाटाको टाइम हुँदा हुँदै तपाईहरुको यो डाटा सकियो भने तपाईहरुले यदि फेरि किन्नु पर्यो, डाटा किन्नु पर्यो भने तपाईहरुले 1 जीबीको डाटा किन्नु पर्यो भने 70 रुपियाँ मात्रै लाग्छ। त्यही भित्र त्यो 30 दिनभित्र तपाईहरुले सकाइसक्नुभयो र त्यो भित्र नै तपाईहरुले अर्को प्याक लिन चाहनुहुन्छ भने त्यही 200 वाला प्याकभित्र नै तपाईहरुले खरिद गर्न चाहनु भएको छ भने तपाईहरुलाई 98.38 रुपिजमा तपाईहरुले 1 जीबीको डाटा प्याक तपाईहरुले पाउनुहुन्छ र ट्याक्स बिना तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा 70 रुपियाँ पर्छ भनेको छ। त्यस्तै गरेर 2 जीबीको यदि तपाईहरुले लिन चाहनुहुन्छ भने 100 रुपियाँ भनेको छ ट्याक्स बिना, ट्याक्स सहित तपाईहरुलाई 127 रुपियाँ 69 पैसा इन्क्लुडिङ ट्याक्स भनेको छ, त्यो लाग्छ तपाईहरुलाई यो 300 रुपियाँको प्लानमा। त्यस्तै गरेर तपाईहरुले यो प्याक लिनलाई तपाईहरुले डायल गर्नुपर्ने हुन्छ। यो सेकेन्ड प्याक लिनलाई तपाईहरुले के डायल गर्नुपर्ने हुन्छ त भनेपछि *17123# नै डायल गर्नुपर्ने हुन्छ यो एडिसनल डाटाको लागि। त्यस्तै गरेर तपाईहरुले यो सब्सक्रिप्सन हैन रेटहरू कति हो, कस्तो हो, के हो भनेर बुझ्नको लागि तपाईहरुले एसएमएस पनि गर्न सक्नुहुन्छ, एसएमएस गर्न पनि सक्नुहुन्छ। 30 दिनपछि तपाईहरुलाई के हुन्छ त, यो प्लान सकिसकेपछि तपाईको कुन रेटमा, कुन स्ट्यान्डर्ड रेटमा तपाईहरुको यहाँ ब्यालेन्स काट्छ भन्ने कुरा तपाईहरुलाई जिज्ञासा होला। जसमा चाहिँ स्ट्यान्डर्ड रेट चाहिँ 2.5 पर मिनट हो यदि कल गर्नु पर्यो भने, एसएमएस गर्नु पर्यो भने 1.28 पर एसएमएस हुन जान्छ। यसको चाहिँ यो एउटा यो प्याक सकिने बित्तिकै तपाईहरुले यसलाई चाहिँ मेन्टेन्स गर्नुपर्ने हुन्छ। अर्को कुरा यो चाहिँ हाम्रो रिचार्ज चाहिँ यसको लागि रिचार्ज गर्नु पर्यो भने तपाईहरुले 35th day of plan subscription भनिरहेको छ। तपाईहरुले 35 दिनभित्रमा तपाईहरुको यो प्लानलाई रिन्यू गरिसक्नुपर्ने हुन्छ यो 30 डेको प्लानलाई, होइन भने यो सब्सक्रिप्सन रिएक्टिभेट गर्नलाई तपाईहरुको लागि के यो भोइस प्याक लिने बित्तिकै तपाईहरुलाई यो एडिसनल कलको लागि एडिसनल ब्यालेन्स लाग्छ कि लाग्दैन भन्ने कुराको जिज्ञासा पनि होला, तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। र अर्को कुरा के त भनेपछि यसमा तपाईहरुलाई एडिसनल ब्यालेन्स लाग्छ, यो प्याकेजभित्र आउँदैन र यसको एडिसनल ब्यालेन्स लागे पनि कम रेटमा लाग्ने भएको कारणले गर्दा यो प्याकेज लिनुभएको छ भने तपाईहरुलाई सुविधा चाहिँ दिन्छ।
जस्तैमा अघि नै मैले फर्स्टमै भनेको थिएँ 1.28 पर मिनटको दरले तपाईहरुलाई यदि यो प्याकेज लिनुभएको छ भने 1.28 पर मिनटको दरले तपाईहरुलाई यहाँ कल भोइस कलमा तपाईहरुलाई काट्ने गर्छ। होइन भने नर्मली गर्ने हो भने नर्मल रेट भनेको 2.54 पर मिनट हुन जान्छ। र त्यस्तै गरेर तपाईहरुलाई यसमा अर्को कुरा एउटा बुझ्नै पर्ने कुरा के त भनेपछि यदि यो तपाईहरुले यो युट्युबको डाटा जुन किन्नु भएको छ यो डाटालाई तपाईहरुले अरू कुनै ठाउँमा युज गर्न पाउनुहुन्छ कि नै भन्ने कुरा पनि होला, जसमा हो तपाईहरुले यो डाटालाई तपाईहरुले युज गर्न सक्नुहुन्छ, जस्तैमा आइफ्लिक्स या अदर गुगल सर्भिसहरू like Google Play, map and so on भनिरहेछ। तपाईहरुले गुगल म्याप, गुगल प्ले अनि गुगल सर्भिसहरूबाट पनि तपाईहरुले यो डाटा युज गर्न सक्नुहुन्छ। र अर्को लास्ट वान, तपाईहरुले यो प्लानलाई यदि डिएक्टिभेट गर्न चाहनुहुन्छ भने तपाईहरुको म्यासेज बक्समा गएर डी टाइप गर्नुहोस् र सेन्ड गर्नुहोस् 302 मा, या तपाईहरुले डायल गर्नुहोस् *302*6# डायल गरेर तपाईहरुले यो प्लानहरूलाई डिएक्टिभेट गर्न सक्नुहुन्छ। आजको भिडियो यहीँ म अन्त्य गर्न चाहन्छु। धन्यवाद।